हेलो साथीहरू नमस्कार। यो हाम्रो राइस कुकर हो। यो राइस कुकरमा चाहिँ हामीले लाइनमा हाल्दा लाइट आइरहेको छैन। म हजुरहरूलाई यसको प्रब्लम देखाउन गइरहेको छु र यसलाई कसरी बनाउन सकिन्छ र यसमा के भइरहेको छ म हजुरहरूलाई यो खोलेर देखाउने छु। र म यसको अब मेन लिडलाई लाइनमा हाल्न गइरहेको छु। मैले यसको मेन लिडलाई लाइनमा हालेँ र यहाँ चाहिँ हाम्रो इन्डिकेटरहरू ग्लो भइरहेको छैन। वार्म र कुकिङमा हाम्रो कुनै पनि इन्डिकेटर बलिरहेको छैन र म हजुरहरूलाई यसमा भोल्टेज आइरहेको छ वा छैन भनेर मल्टिमिटरमा भोल्टेज चेक गरेर देखाउँछु। मल्टिमिटरको लिडलाई म यो पावर लिडको सकेटमा हाल्न गइरहेको छु र हेर्नुहोस् मैले यो लिडलाई हालेँ र हेर्नुहोस् 232 भोल्ट एसी यसमा आइरहेको छ। यो पावर कोडमा 232 भोल्ट एसी आइरहेको छ र हाम्रो यो जुन लिड छ यो पावर लिड चाहिँ हाम्रो राम्रो छ र हाम्रो यो जुन राइस कुकर छ यो राइस कुकरमा प्रब्लम भइरहेको छ। यसमा के प्रब्लम छ हजुरहरूलाई म देखाउने छु। र हेर्नुहोस् मैले यसलाई फेरि एकपल्ट लाइनमा हालेँ र यसको कुनै पनि बत्ती चाहिँ ग्लो गरिरहेको छैन र इन्डिकेटर देखाइरहेको छैन। यो राइस कुकरमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसको लागि हामीले यस राइस कुकरलाई खोल्नुपर्ने हुन्छ। खोल्नुको लागि हाम्रो यो तलपट्टि एउटा यो स्क्रु लागेको छ, यो स्क्रुलाई हामी खोल्नेछौँ र म यो स्क्रुलाई खोल्न गइरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। ल हेर्नुहोस् मैले यसको स्क्रु खोलिसकेँ र हामीले साइडबाट यसरी हल्का प्रेस गरेर हानेपछि यो यसको ब्याक कभर चाहिँ खुलिहाल्छ। र यसको ब्याक कभर खुलेपछि अब म हजुरहरूलाई यो भित्र चाहिँ के के पार्ट्सहरू लागेको हुन्छ र यसको भित्र चाहिँ कस्तो वायरिङ गरेको हुन्छ म हजुरहरूलाई देखाउन गइरहेको छु। र यसलाई चाहिँ अब हामी यसको जुन पावर सकेट होल्डर छ यो होल्डरलाई चाहिँ म बाहिर झिक्नेछु। यो चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ, त्यसैले चाहिँ यसको जुन सकेट होल्डर छ त्यो होल्डरलाई म झिक्न गइरहेको छु। यसको लागि हामीले यो चिम्टी या पेचकसले यसलाई तलबाट हल्का यसको जुन होल्डर छ यो सकेट छ यो सकेटको तलबाट यसरी हल्का पेचकस हाल्ने र यसको लकलाई हल्का बाहिरतिर दबाउने, यो चाहिँ निस्किहाल्छ। ल हेर्नुहोस् म यसको लकलाई बाहिरतिर दबाउँदैछु र यो पेचकस हालेर यसरी माथि निक्लिहाल्छ। यो हाम्रो सकेट निस्किसक्यो। र अब म हजुरहरूलाई यसमा मल्टिमिटरले यसको कनेक्सनहरू चेक गरेर देखाउँछु कुन पार्ट खराब छ र यसमा किन यो चाहिँ हिट भइरहेको छैन र यो किन यसमा इन्डिकेटर देखाइरहेको छैन भनेर हजुरहरूलाई चेक गरेर देखाउँछु। र हामीले यसलाई कन्टिन्युटीको रेन्जमा राख्यौँ र अब चाहिँ हामी यो पावर सकेटबाट यो हाम्रो एउटा चाहिँ वायर हाम्रो यो इलिमेन्टमा जान्छ, यो फ्युजको वायर चाहिँ हाम्रो इलिमेन्टमा जान्छ र यो इलिमेन्टमा चाहिँ हाम्रो यहाँ चाहिँ कन्टिन्युटी देखाइरहेको छैन र हाम्रो यो फ्युज खराब भएको छ। हाम्रो अर्को वायर चाहिँ हाम्रो यो स्विचको माथिपट्टि कनेक्सनमा जान्छ र यो म हजुरहरूलाई देखाउँदैछु। र हेर्नुहोस् मैले यो एउटा चाहिँ यो इलिमेन्टको पोइन्टमा गएको छ र यो लाइन आइरहेको छैन यसमा। यो हेर्नुहोस् यो जो हाम्रो फ्युज लागेको छ यो फ्युज खराब भएको छ। ल हेर्नुहोस् यसको फ्युज हाम्रो खराब भइरहेको छ, त्यसैले गर्दा यो हाम्रो राइस कुकरमा चाहिँ लाइन आइरहेको छैन, इन्डिकेटर बलिरहेको छैन। ल हेर्नुहोस् मैले यसको जुन फ्युजको स्क्रु छ स्क्रुलाई निकालेँ र यो होल्डरबाट पनि हामी यो फ्युजको स्क्रुलाई खोल्नेछौँ। ल हेर्नुहोस् यसलाई चाहिँ हामीले यसरी यसको स्क्रुलाई खोल्नुपर्छ र यो जुन हाम्रो फ्युज छ यो फ्युजमा चाहिँ हामीले यति नै भेल्युको यो फ्युज हाल्नुपर्ने हुन्छ र म यसलाई चेक गरेर देखाउँदैछु र यसमा कुनै कन्टिन्युटी सो गरिरहेको छैन। यो हाम्रो फ्युज खराब भएको छ र म अब हजुरहरूलाई यसमा अर्को फ्युज ल्याएर म चेक गरेर देखाउने छु। ल हेर्नुहोस्, मैले अब चाहिँ यो चाहिँ यस्तो सेम भेल्युको यसको फ्युज हो, यसको र यो खराब भएको जुन हाम्रो फ्युज छ यसको दुइटै एउटै भेल्यु हो। यो पनि 10 एम्पियरको हो र यो तलको जुन खराब भएको फ्युज छ त्यो पनि 10 एम्पियरको हो। म हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु। पुरानो फ्युज र यो जुन नयाँ फ्युज छ यो चाहिँ दुइटै एउटै भेल्युको फ्युज हो र यसको हामीले जुन यो रबर छ, इन्सुलेट रबर छ, यो रबरलाई हामीले निकाल्यौँ र यो रबरलाई चाहिँ हामीले यसरी यसभित्र नै हाल्यौँ। र हेर्नुहोस्, अब चाहिँ हामी यसलाई यो सकेटमा फिट गर्न गइरहेका छौँ। यो जुन फ्युज छ यो फ्युजलाई हामीले जसरी निकालेका थियौँ त्यसरी नै हामी अब यसमा लगाएर स्क्रु कस्नेछौँ। एउटा एकतिरको चाहिँ हाम्रो यो सकेटमा र अर्कोतिरको यो हाम्रो एलिमेन्टमा हामीले यो फ्युजलाई कस्नुपर्ने हुन्छ। र हेर्नुहोस्, म अब यसको यो जुन फ्युज छ यो फ्युजको चाहिँ स्क्रुलाई सकेटमा कसिरहेको छु। अब चाहिँ हामीले यो जुन सकेटमा यो फ्युजको कनेक्सन गऱ्यौँ र अब यो जुन फ्युज छ अर्को कनेक्सन चाहिँ हामीले यो एलिमेन्टको माथि चाहिँ यो फ्युजलाई गर्नुपर्ने हुन्छ। यस्तो जुन यो हाम्रो एउटा चाहिँ इन्डिकेटरको कनेक्सन हुन्छ, यो कनेक्सनको सिम्बल छ र फ्युजको यो जुन कनेक्सन छ यो कनेक्सन दुईटैलाई एउटैमा हामी इन्डिकेटरको र यो फ्युजको वायरको कनेक्सन एलिमेन्टमा गर्दैछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले कनेक्सन गऱ्यौँ र अब हामी यसलाई एकपल्ट फिट गरेर लाइनमा हालेर यसमा लाइन आयो वा आएन भनेर म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, अब चाहिँ हामी यो जुन होल्डर छ यो होल्डरलाई चाहिँ हामीले जुन कभर छ ब्याक कभर, त्यो कभरमा हामी लगाउनेछौँ। यसको जुन होल्डर छ यो होल्डर पनि हाम्रो जो अगाडितिरको भाग छ त्यो चाहिँ फुटेको छ। यो अगाडितिर फुटेको भागलाई चाहिँ हामीले मात्र चेन्ज गर्न सकिँदैन। यसको लागि हामीले यो जुन सकेट छ यो सकेट नै चेन्ज गर्नुपर्ने हुन्छ। र म अहिले चेक गर्नको लागि यो सकेटलाई चाहिँ एकपल्ट ब्याक कभरमा लगाएँ र अब यसमा एकपल्ट लाइन हालेर मेन लिड लगाएर चलाएर हेर्नेछु। ल हेर्नुहोस्, मैले यो जुन हाम्रो पावर लिड छ पावर लिडलाई यो होल्डरमा हाल्दैछु, यो सकेटमा, पावर सकेटमा हाल्दैछु। ल हेर्नुहोस्, अब चाहिँ मैले यसको यो लिड छ यसलाई मैले लाइन दिन गइरहेको छु। र हेर्नुहोस्, यो इन्डिकेटर हाम्रो ग्लो भइसक्यो र यो हाम्रो यो राइस कुकरमा लाइन आइसक्यो। र म हजुरहरूलाई फेरि एकपल्ट यसमा हालेर देखाउँदैछु। ल हेर्नुहोस्, यो फेरि लाइन आइसक्यो। यो त चाहिँ हाम्रो मल्टिप्लगमा लुज भएर हल्लिँदैछ। र हेर्नुहोस्, यो लाइन आइरहेको छ र हाम्रो यो राइस कुकर चाहिँ चालु भइसक्यो।
र अब म हजुरहरूलाई यसको चाहिँ यो जुन स्विच छ यो स्विचलाई तलमाथि उठाएर हेर्दैछु र यो अहिले वार्ममा गयो र अहिले यो तल गरेपछि कुकमा गयो, यो अहिले वार्ममा गयो, यो तल गरेपछि कुकमा गयो। ल हेर्नुहोस्, हामीले राइस कुकरको कनेक्सन गरिसक्यौँ र अब हामी यो जुन पावर सकेट छ यो पावर सकेटलाई हामी चेन्ज गरेर हजुरहरूलाई देखाउनेछौँ। यसको पावर सकेट पनि फुटेको छ। यो पावर सकेटलाई निकाल्नको लागि हामीले यताबाट पनि यसरी लकलाई हटाएर यसलाई निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो सकेटलाई यसरी निकाल्न सकिन्छ। यो पावर सकेट फुटेको हुनाले हामीले यसरी चाहिँ यसलाई यहाँबाट पनि धकेलेर निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यो पावर सकेट निस्किसक्यो र अब हामी यो पावर सकेटलाई हामी नयाँ चेन्ज गरेर हजुरहरूलाई देखाउनेछौँ। यसको लागि हामीले पुरानो पावर सकेटको कनेक्सन नयाँ पावर सकेटमा जोड्दै जाने, यो चाहिँ कनेक्सन भइहाल्छ। म हजुरहरूलाई यसको कनेक्सन गरेर देखाउँछु। पावर सकेटको स्क्रुहरूलाई खोल्ने र जुन तार जहाँबाट निकाल्यो त्यो तार त्यतैतिरको साइडमा यसरी फिटिङ गरिदिने। यो हाम्रो पावर सकेटको कनेक्सन भइहाल्छ। एक एक गरेर तिनैवटा तारलाई हामीले जुन तार जतापट्टि छ त्यस्तै गरेर राखेर हामीले कनेक्सन गर्न सकिन्छ। ल हेर्नुहोस्, मैले यो पावर सकेटको कनेक्सनहरूलाई निकाल्न गइरहेको छु। यसको स्क्रु चाहिँ भित्र खस्यो र मैले यो स्क्रुलाई निकालेर अब यो वायरमा कस्नेछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पहेँलोवाला चाहिँ हाम्रो अर्थिङ ग्राउन्डको वायर हो। यसलाई बिचको कनेक्सनमा कस्नुपर्ने हुन्छ। जुन बिचवाला पोइन्ट हुन्छ त्यो बिचवाला पोइन्टमा हामीले यो अर्थिङ ग्राउन्डको वायरलाई कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो दुईवटा वायरको कनेक्सन भइसक्यो र अब हाम्रो यो तेस्रो वायरको चाहिँ कनेक्सन गर्न बाँकी छ र यो वायरलाई पनि हामी खोल्दैछौँ। यो वायर पनि खुलिसक्यो र अब हामी यो वायरलाई पनि यो जुन पावर सकेट छ यो पावर सकेटको लास्टवाला यो पोइन्टमा चाहिँ हामी यो पावर सकेटको स्क्रुलाई कस्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको हामीले जुन यो लास्टवाला पावर सकेटको लास्टवाला जुन पोइन्ट छ त्यसमा हामीले यो राइस कुकरको वायरको कनेक्सन गरिसक्यौँ र हामी यसलाई यसको स्क्रुलाई टाइट गरेर कस्दैछौँ। र हेर्नुहोस्, हामीले यो फिटिङ गरिसक्यौँ र अब हामी यसको कनेक्सन हजुरहरूलाई चेक गरेर देखाउँछु। हामीले एलिमेन्टमा हामी यसको कनेक्सन चेक गर्दैछौँ। एलिमेन्ट चाहिँ हाम्रो ठिक छ र यो पोइन्टबाट हाम्रो यो जुन यो कनेक्सन छ यहाँबाट हाम्रो यो स्विच माथि आउनुपर्ने हुन्छ, आइरहेको छ र अर्को पोइन्टबाट फ्युजमा पनि आइरहेको छ। र हेर्नुहोस्, हाम्रो यो सब कनेक्सनहरू चाहिँ भइसकेको छ। र अब म हजुरहरूलाई यो जुन हाम्रो स्विचको पोइन्ट छ त्यसलाई अन अफ गरेर पनि देखाउँदैछु। अन गरेपछि हाम्रो टच हुनुपर्ने हुन्छ र यो पनि कनेक्सन भइरहेको छ। स्विचबाट पनि एलिमेन्टमा लाइन गइरहेको छ र हाम्रो यो सकेटबाट हाम्रो एलिमेन्टमा यहाँ पनि लाइन आइरहेको छ। र हामीले इलिमेन्टबाट बडीमा चेक गर्दा हाम्रो करेन्ट लिक भएको हुनु हुँदैन। ल हेर्नुहोस्, यो चाहिँ स्विचबाट हाम्रो इलिमेन्टबाट बडीमा चेक गर्दा करेन्ट लिक भएको हुनु हुँदैन र लिक भइरहेको छैन। र अब हामी यसमा यो जुन हाम्रो पावर सकेट छ यो पावर सकेटलाई लगाउनेछौँ। यसको लागि हामीले यसरी यसलाई हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी चाहिँ हामीले यो ब्याक कभरलाई तलतिर फर्काएर यसरी चाहिँ हामीले यसलाई सकेटलाई हाल्नुपर्ने हुन्छ। र हालेपछि हामीले प्रेस गरिदिएमा यो लकमा अड्किहाल्छ। यो जुन चाहिँ हाम्रो यस्तो लक छ यसलाई चाहिँ हामीले यसरी हालेर प्रेस गरिदिएमा यो आफ्नो लकमा गएर अड्किन्छ। म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो यो सकेट अड्किहाल्छ। र अब हामी यसमा स्क्रु कसेर हजुरहरूलाई देखाउनेछौँ। यसको ब्याक कभर बसाउनुको लागि हामीले यो जुन स्क्रु कस्ने पोइन्ट हुन्छ यसलाई घुमाएर यसरी स्क्रु कस्ने पोइन्टलाई मिलाउनु पर्ने हुन्छ। म हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो माथिबाट स्क्रु लाग्ने जुन लक छ यो चाहिँ यहाँ तल यस्तोमा यो तल चाहिँ बस्नुपर्ने हुन्छ। र यो तारहरू चाहिँ हाम्रो स्विचहरूमा आउने तारहरूलाई अलि हटाइदिनु पर्ने हुन्छ। र हेर्नुहोस्, म हजुरहरूलाई यो जुन स्क्रु कस्ने प्वाल छ त्यसलाई ठिक्क लकमा बसाउन गइरहेको छु। र बसिसकेपछि हामीले यसलाई प्रेस गरिदिएमा लकमा बस्छ यो। यसलाई हामीले हल्का यसरी हेर्नुपर्ने हुन्छ र हेरिसकेपछि यसलाई यसरी चेप दिने तलतिर चेपिसक्यो भने यो लकमा बसिहाल्छ। र यसपछि हामीले यसको सेन्टर चाहिँ मिलेको छ वा छैन भनेर हल्का म पेचकस हालेर हेर्नेछु यसको प्वालमा चाहिँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको प्वालमा पेचकस हाल्यौँ र अब स्क्रु हालेर हामी यसमा कस्नेछौँ। ल हेर्नुहोस्, मैले स्क्रु हालेँ र अब हामी यसलाई पेचकसले कस्दैछौँ। हामीले मोटो पेचकसले यसलाई अलि टाइट गरेर कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको हामीले स्क्रुलाई टाइट गरिसक्यौँ र अब म यसलाई एकपल्ट लाइनमा हालेर हजुरहरूलाई चेक गरेर देखाउनेछु। ल हेर्नुहोस्, मैले यसको पावर लिडलाई हालेँ र यो वार्मको बत्ती जलेको छ र मैले यसको स्विचलाई तलतिर गरेँ र यो कुकिङमा गइसक्यो। कुकिङमा गएपछि हाम्रो इलिमेन्ट हिटिङ हुन थाल्छ र यसको भाँडो चाहिँ तात्छ र यो खाना पकाउनुको लागि रेडी हुन्छ। र हेर्नुहोस्, यसको चाहिँ अहिले हट प्लेट तातिरहेको छ। अब म यसमा राइस कुकरको भाँडा राख्न गइरहेको छु र यसको ढक्कनलाई लगाएँ र यसको इन्डिकेटर बलिरहेको छ र स्विचलाई अन गरेँ, कुकिङमा गइसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।